अजम्बरी टिभी।
नेपालमा छैटौं कोरोना भाइरस कोभिड-19 को संक्रमित भेटिएका छन्। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नेपालमा कोरोना संक्रमित व्यक्तिको संख्या 6 पुगेको जानकारी दिएका हुन्। छैटौं व्यक्ति पनि चैत 4 गते कतारको दोहाबाट कतार एयरवेजको विमान QR 652बाट नेपाल आएको डाक्टर विकास देवकोटाले जानकारी दिए। ती व्यक्ति कहाँका हुन्, कहाँ उपचाररत छन् भन्ने बारेमा भने मन्त्रालयले केही बताएको छैन। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका एक चिकित्सकले भने, पछिल्लो संक्रमित पुष्टि भएको बिरामी हाम्रोमा भर्ना भएको हो कि अन्तको हो थाहा छैन, हामी खोज्दैछौँ। पहिलो कोरोना संक्रमित व्यक्ति भने उपचारपछि निको भइसकेका छन्। दोस्रो संक्रमित व्यक्ति काठमाडौँकी 19 वर्षीय युवती हुन्। उनी फ्रान्सबाट दोहा हुँदै कतार एयरवेजको QR 652 जहाजबाट काठमाडौँ आएकी थिइन्। उनमा चैत 10 गते कोरोना संक्रमण पुष्टि भएपछि सरकारले देशभर लकडाउन घोषणा गरेको थियो। तेस्रो धादिङको, चौथो धनगढीको र पाँचौं बागलुङको व्यक्तिमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। कतार एयरवेजको QR 652 जहाजमा 158 यात्रु थिए। अहिलेसम्म काठमाडौँ र काठमाडौँ बाहिर गरी 1184वटा नमुना परीक्षण गरिएको पनि डाक्टर देवकोटाले जानकारी दिए। 43 वटा काठमाडौँमा र 12 वटा धरानमा नमुना परीक्षणको क्रममा रहेको तथा सैनिक अस्पतालले 17 वटा स्वाब लिएको पनि उनले जानकारी दिए। डाक्टर देवकोटाका अनुसार 16 जना उपत्यकामा र 99 बाहिर गरी मुलुकभर 105 जना आइसोलेसनमा छन्।